साथीहरू नमस्कार, welcome back to my AMD भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि स्वागत छ। र आज चाहिँ हामी नयाँ भ्लग बनाइरहेको छौँ। नयाँ भ्लगको साथमा चाहिँ विशेष गरी हर्तिकला तिज, महिलाहरूको विशेष तिजको चाहिँ दिदीबहिनीहरूलाई, आमाहरूलाई चाहिँ हार्दिक शुभकामना तिजको।
घोराही बजार शुभकामना।
र आज चाहिँ हामी विशेष गरी रोल्पाको लागि लोड गर्दैछौँ। आज चाहिँ 26 गते होइन साथीहरू। सो आज हामी चाहिँ घोराईदेखि अगाडि जाँदैछौँ र हेरौँ बाटोमा के कस्तो हुन्छ। पानी पनि धेरै परिरहेको छ। माथिदेखि फोन गरेको, माथि चाहिँ पानी परेको छैन अरे। सो यहाँ चाहिँ पानी धेरै परेको छ। अगाडितिर हेर्नुहोस् त।
ल हामी चाहिँ अब आयौँ है बिबी चोक। आज चाहिँ घोराही बजार दर्शन है। अब बिबी चोकदेखि हुँदै हुँदै हामी अगाडि जानेछौँ र लगभग हामीले आज घोराही बजार देखाउनेछौँ। We will try, सक्दो प्रयास। अब हामी आइसक्यौँ हाइवे।
हाइजेक। साथीहरू यो चाहिँ हाम्रो घोराही बजार।
त्यो पे जान्दैन त त्यो कस्तो हतार भएको रहेछ त्यसलाई।
ओ शिशिर,
ल हाम्रो चिनेको साथीहरू छ र ल हामी चाहिँ अब होइन गर्दा गर्दा अब हामी यो थारूगल्लीको स्टेट अगाडि आइसकेका छौँ।
शिशिर भाइ पो रहेछन् है।
यो चोक रहेछ शहीद नेत्रलाल चोक। र यहाँनिर अब थोरै मिनटपछि हामी आउनेछौँ शहीद गेटनिर। शहीद गेटनिरबाट अब हामी यो शहीद गेट, यो हाइवे, अब अहिले हामी हाइवेमै छौँ। ल हामी घोराही बजार सक्दो प्रयास पुरै दर्शन गराउने प्रयास गर्नेछौँ। ल हामी गर्दा गर्दा हामी अब टक्क तुलसीपुर चोक, यो तुलसीपुर जाने रोडमा पुरा तुलसीपुर चोक भन्छन् यसलाई। यहाँनिर हामी तुलसीपुर चोकनिर आइसक्यौँ। अब तुलसीपुर चोकबाट हामी सिधै हामी जानेछौँ अब दामोदर चोकको लागि। बड्डाहरूले सिटी हान्दै हुनुहुन्छ। हामी अब यो यहाँ बजार, यो न्यु रोड, घोराईको न्यु रोड,
कटिङ हुन लागेको है फेरि अवस्था।
एकदम बब्बाल रोड छ यो, एकदम तिजको एकदम चहल पहल बढेको भन्नुपर्छ। बजारमा एकदमै भिडभाड छ। यहाँनिर आन्टी पनि एकदम स्पिडमा हुनुहुन्छ आज। अब हामी आइपुग्यौँ दामोदर चोकनिर है। यो हो दामोदर चोक, यो छ दामोदर चोक, टक्क यो दामोदर चोक हो। अब हामी दामोदर चोकदेखि अगाडि बढ्दैछौँ। यहाँनिर पानी परेको छ आज, एकदम मौसम एकदम खतरनाक, एकदम झकास छ। अब हामी सायद कतातिर जानुहुन्छ गुरुजी, त्यतातिर मैले भिडियो गर्ने हो। सायद हामी जान्छौँ सिधै स्ट्रेट। अब यो बाटो भएर यो
साथीहरू मैले चाहिँ यो लिएको थिएँ, यो चाहिँ चेन्ज गर्नु पर्ला।
उहाँले पनि चेन्ज गर्नुहुने अरे।
चार्जर काम गरिरहेको छैन यो।
अब हामी स्ट्रेट आइसकेका छौँ। यो हो मिलन चोक। अब हामी चाहिँ मिलन चोकमा आइसक्यौँ। मिलन चोकमा एरियामा छौँ। ल हामी चार्जर पनि चेन्ज गर्नेछौँ। मिलन चोक यहाँनिर किनेको हो। अब यहाँनिर एकदम फ्रेस मौसम छ आजको एकदम फ्रेस मौसम रहेको छ। अब हाम्रो अङ्कल जानुहुन्छ टक्क। अब
म यो मोबाइल यहाँदेखि लिएको हामीले, म चाहिँ त्यहाँ गइरहेको छु चेन्ज गर्न।
ल चेन्ज गरेर आउनुहोस्, तपाईँ चेन्ज गरेर आउनुहोस्।
गाडी खिच्यो भने
ल हाम्रो अङ्कल गए चेन्ज गर्न, बड्डाले अब चेन्ज गरेर ल्याउनुहुन्छ। केही कुराकानी होला, भित्री कुरा होला, अब यहाँबाट सुन्दिनँ होइन। यो चाहिँ टक्क घोराई जाने, घोराई बस पार्क जाने सिधा स्ट्रेट। यो भयो माथि आर्मी ब्यारेकतिर जाने, यो तलतिर जाने भयो के भन्छन् अटो भिलेजतिर। ल अटो भिलेजको चन्द्र दाई पनि आउनुभयो।
साथीहरू हामी चाहिँ मिलन चोकमा छौँ। अब चाहिँ तपाईँहरूलाई बस पार्क देखाउनेछौँ। यहाँदेखि चाहिँ मोबाइलको चार्जर लिएको थिएँ, त्यो चार्जर चाहिँ काम गरेको थिएन र त्यो चाहिँ त्यसको सट्टामा चाहिँ चार्जर अर्को पाइएन, पैसा पच होला जस्तो लाग्यो। अनि मैले चाहिँ ग्लास हालेर आइसकेँ साथीहरू। ग्लास पनि ओरिजिनल हालिदिएको छैन होइन,
टच भइरहेको छैन हो क्या?
टच भइरहेको छैन, टचले कामै गरिरहेको छैन। र हेर्न सक्नुहुन्छ यो चाहिँ मिलन चोक, यो चाहिँ मिलन चोक। मिलन चोकदेखि चाहिँ हामी अब जानेछौँ यतातिर बस पार्क। सिधै गएको बाटो चाहिँ अटो भिलेज जान्छ है साथीहरू। बतिज
यस भन्नुहोस्।
मेरो लागि नराखिदिने पक तिमीलाई भनेको।
अब चाहिँ हामी मिलन चोकदेखि टर्न घुमेर फनक्क घुमेर हामी लाग्छौँ बस पार्कको ओह्रालो। यो हो बस पार्क जाने।
आज त पैसै पैसै हे,
देखाइदिने हो क्या गरेको।
युट्युब मनी
अब हामी बस पार्कतिर लाग्यौँ। यो उतातिर गाउँतिर जाने, बटरातिर जाने भयो, बटरातिर जाने बाटो। यो अब bus park. You can see this is bus park.
Fitting गर्न मनाइ छ।
ल
यो चाहिँ बस पार्क साथीहरू, हामी चाहिँ बाहिरबाट जान्छौँ, भित्रबाट फेरि ब्याक घुमाउने गाह्रो हुन्छ।
यो बस पार्कको होटेलहरू छ। अब हामी यो बस पार्क हो, यो घोराही बस पार्क। चलाएर होइन कहाँ कहाँ जाने हो सब यहीँदेखि बस छुट्छ, चलाएर हिँड्छ बसहरू बसै बस्छन्। यो हो बस पार्क। अब फेरि बजार देखाउँ। अब यो बस पार्कको बजारहरू गर्दै गर्दै गर्दा बस पार्क निप्टिन निप्टिन लाग्छ।
अहिले त ठुलो बसहरू, रोल्पा हिँड्ने बसहरू कति धेरै हो।
कति छ कति। अब गर्दै गर्दा बस पार्क निप्टिसक्यो भनौँ है। अब बस पार्क निप्ट्यो एरिया।
धुलाई सेन्टरमा पनि त्यस्तै छ, ग्यारेजमा पनि त्यत्तिकै छन्।
ए बस पार्क एरिया चाहिँ निप्ट्या छैन, बस पार्क चाहिँ निप्ट्यो क्या। अब हामी सिधा स्ट्रेट गरेर होइन टक्क लाएर त्यहाँ पारिबाट लेफ्ट हानेपछि हामी जान्छौँ रोल्पा जाने बाटो। आजको यो बाटो छ, हामी जानेछौँ रोल्पा। अब सुन्दर ठाउँबाट हामी फनक्क लाएर मोडेर हामी जान्छौँ रोल्पाको बाटो। यो हो घोराई जाने बाटो, उताको यो घोराई जाने बाटो है, यो चाहिँ रोल्पा जाने बाटो। अब चाहिँ हामी रोल्पातिर लाग्यौँ। यहाँबाट पनि तपाईँले भिडियो योभन्दा अगाडि हेर्नुभएकै छ। के के चिज एकदम युनिक लाग्छ हामी देखाउँछौँ। र यो यहाँनिर टक्क गणेश चोक छ, यहाँनिर एकदम अटोहरू पाउँछ, जता जान्छु भने पनि पायो। यो अटो स्ट्यान्ड भयो होइन, यहाँनिर गणेश रोका मगरजीले बनाएको यो चोक हो। ल अहिलेलाई यति है त।
साथीहरू हामी यो भिडियोको यो भ्लगलाई चाहिँ यति नै एन्ड गर्छौँ होला, किनभने चाहिँ हामीले भ्लगमा चाहिँ अब भतिजलाई चाहिँ मैले सिकाइरहेको थिएँ, त्यो कारणले चाहिँ मैले भ्लग नै बनाउन पाएन। फेरि यही ठाउँको कति देखाउनु भनेर पनि मैले चाहिँ यो भ्लग त्यस्तो धेरै नबनाएको साथीहरू। सो के कस्तो लाग्यो र अहिले चाहिँ हामी रोल्पाको लागि हिँडिसकेको छौँ। अर्को पार्ट चाहिँ हामी नेक्स्ट भ्लगमा ल्याउनेछौँ। आजको लागि चाहिँ यति नै। र 26 गतेको भ्लगलाई चाहिँ यतै राखौँ र भोलिको नेक्स्ट भ्लग चाहिँ हामी फेरि भोलि दिनेछौँ है त साथीहरू। अहिलेको लागि चाहिँ राखौँ। र अहिले चाहिँ हाम्रो भतिजले गाडी सिक्दै हुनुहुन्छ। र मिस you Dinesh भाइ, तिजको पछि फेरि रमझम गर्नुपर्छ, मिलेर फेरि सँगै हिँड्नुपर्छ। अनि खास गरेर चाहिँ दिनेशलाई चाहिँ धेरै मिस गरेर आएको छौँ है।
I miss you Dinesh, how are you?